धन्यवाद, नमस्कार।
जुन अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ भिडियो, अर्थात् हेमा श्रेष्ठलाई प्रहरीले कुटपिट गरेको भिडियो हजुरले नि हेर्नुभयो र यो आम जनताले चाहिँ हेरिराख्नु भएको छ, देश तथा विदेशबाट पीडित भइयो भनिराख्नु भएको छ, हेमा पीडित छिन् भनिराख्नु भएको छ, यो कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, यो त कस्तो भयो भन्नलाई भनेदेखि यो हामी मान्छे बस्ने देशै भएन, यो त सज्जन मान्छे बस्ने देशै भएन। यो चाहिँ जम्मै चाहिँ अमानुषहरू, चाहिँ राक्षसहरू, नरपिचासहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, ब्रह्म लुट गर्नेहरू, विदेशी शक्ति केन्द्र धाउनेहरू र विदेशी शक्ति केन्द्रकै चाहिँ एजेन्ट बन्नेहरू, उनीहरूकै एजेन्डा यहाँ लाद्नेहरू, अब जम्मै चाहिँ अपराधी भ्रष्टाचारी, अब यो चाहिँ जम्मै चाहिँ हत्यारा, हिंस्रक हत्याराहरूले नै अब चलाइराखेका छ, चलाइराखेका पनि छन् नि, चलाइराखेका छ। जस्तो अब चाहिँ प्रचण्डले अस्ति भर्खर चाहिँ भन्नुभयो, प्रचण्डले अस्ति भर्खर त्यो त्यत्रो सार्वजनिक, त्यत्रो हाम्रो सार्वजनिक भेलामा, त्यत्रो ठुलो भेलामा उहाँ चाहिँ गर्वका साथ छाती फुलाएर के भन्नु भएको थियो भने 5000को हत्या चाहिँ हामीले गरे हो के, 5000 चाहिँ हामीले मारे हो, 5000को त हत्या गरे हौँ भनेर, 5000 हत्या गरेको भनेर गर्वका साथ भनिरहनु भएको थियो। अब त्यसबाहेक उहाँहरूले अरू चाहिँ कति कति चाहिँ म चाहिँ अङ्गभङ्ग पारेका मान्छेलाई चाहिँ म चाहिँ लगेर चाहिँ म चाहिँ यातना दिएका, यातना दिएर चाहिँ म चाहिँ विक्षिप्त बनाएका चाहिँ मान्छेको चाहिँ जीवन एक किसिमले काम नलाग्ने बनाएको, काम नलाग्ने बनाएको त्यस्ता मान्छेहरू, अपाङ्ग बनाएका त्यस्ता मान्छेहरूको सङ्ख्या त अझ चाहिँ बीसौँ हजार छ। उनीहरूले त्यसो गरेका मान्छेहरूको हिसाब गर्ने हो भने कतिको चाहिँ म चाहिँ उसका आफ्नो चाहिँ कारोबार व्यवसाय सबै छिन्न भिन्न भएर तहस नहस पारेका त्यस्ताको पनि हिसाब गर्ने हो भनेदेखि त पचासौँ हजार पुग्छ। त्यस्तो चाहिँ म चाहिँ गरेको कुरालाई गर्वका साथ चाहिँ सुनाउने उहाँहरू त्यस्ताले अहिले शासन चलाइराख्नु भएको छ। त्यस्ताले अर्को कुरा के छ भनेदेखि त्यही 10 वर्ष जसले उहाँहरूलाई चाहिँ म चाहिँ के छ भने हत्या हिंसा आतङ्क बाहेक के गर्नु भएन, हत्या हिंसा आतङ्क मचाउने काम बाहेक के पनि गर्नु भएन। 10 वर्ष माओवादीको 10 वर्षको चाहिँ त्यो हिंस्रक काल अत्यन्त हिंसक, चरम हिंस्रक र निर्दोष मान्छेहरू मात्र परेका छन्, अत्यन्त निर्दोष मान्छेहरू, पुरै निर्दोष मान्छेहरू मात्र परेका छन्। उसले चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले कोही एउटा त्यो 5000 मध्ये 5000को हत्या हामीले गरेका हौँ भनेर भनिरहँदाखेरिमा त्यसमध्ये एउटाको बारेमा चाहिँ म चाहिँ पुष्टि गरौँ नि त, एउटाको चाहिँ यसलाई चाहिँ यस कारणले मार्न परेको, यस कारणले मार्नुपर्ने आवश्यकता परेको, यस कारणले यसलाई मार्नुपर्ने स्थिति भएको, यस कारणले यसको हत्या हामीले गरेको, यस कारणले त्यो कारणहरू खुलाइदिउँ न त, पुष्टि गरौँ न त, मार्नुपर्ने आवश्यकता कारणहरू। तर उहाँहरू चाहिँ जब कसैको बारेमा प्रश्न आउँछ त्यो 5000 हत्यामध्ये जब यस्ता चाहिँ प्रश्नहरू जब चाहिँ आउँछ, किन मारे फलानालाई, किन मारिस् तैँले भनेर चाहिँ जब प्रश्न आयो भने उहाँहरू तर्कनुहुन्छ, छल्नुहुन्छ, भाग्नुहुन्छ होइन। देखिहाल्नु, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा नन्द प्रसाद अधिकारी, गङ्गामाया अधिकारीले चाहिँ म चाहिँ त्यही प्रश्न सोध्न आएको होइन। मेरो चाहिँ एसएलसी परीक्षा दिएको भोलिपल्ट चाहिँ एसएलसी परीक्षा सकिनासाथ छोरो चाहिँ मामा घर गएको, चितवनमा मामा घर गएको छोरो चाहिँ मामा घर गएको छोरालाई तपाईँहरूले त्यसलाई चाहिँ किन यत्रो चाहिँ म चाहिँ उ गर्नुभयो, हत्या गर्नुभयो, त्यसलाई चाहिँ मारेरै छाड्नुभयो, किन मार्नुभयो भनेर उहाँले किटानी जाहेरीसम्म दिनुभएको, नामै किटेर यो मिलेर हत्या गरेको भनेर। अब त्यसरी हत्या गरेको विषयमा त्यसलाई चाहिँ मतलब उहाँहरूले चाहिँ किटानी जाहेरलाई पनि त्यत्तिकै चाहिँ म चाहिँ उ गरेर राख्ने, थन्क्याएर राख्ने, अगाडि नबढाउने, कारबाही नगराउने, हत्याराहरूलाई झन् चाहिँ म चाहिँ बचाउने, जोगाउने, संरक्षण गर्ने भनेर बाबुराम भट्टराई आफै लागेर चाहिँ हत्याराको संरक्षण गरेको देखेपछि त्यहाँ आउनुभयो, बालुवाटारमै आउनुभयो, प्रधानमन्त्री निवासमै आयो उहाँहरू चाहिँ म चाहिँ नन्द प्रसाद अधिकारी, गङ्गामाया अधिकारी भनौँ न बुवा आमा त्यहाँ आएर अनि त्यो ल यो नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारी आएको छ अरे, त्यसलाई गेटभित्र छिर्न नदिनु, छिर्न नदिनु, त्यो गङ्गा त्यो त्यसले भनेर त्यो उसको प्रश्नको सामना गर्नुपर्छ होला अरे भनेर बाबुराम भट्टराईले त्यहाँबाट लखेटे लखेटे पटक पटक चाहिँ बालुवाटार जानुभयो, पटक पटक चाहिँ म चाहिँ त्यसलाई चाहिँ लखेटिहाल भनेर दारा किटेर लखेट्न लगाएको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि। त्यति मात्र होइन, हुँदा हुँदा बाबुराम भट्टराईले केसम्म गरे भने कहिले चाहिँ यसलाई पागलखानामा लगेर हालिदियो भनेर पागलखानामा लगेर हाले होइन, यिनीहरूलाई पागलखानामा हालिदियो न भनेर बाबुराम भट्टराईले अराएको बाबु यिनीहरूलाई पागलखानामा, यस्ता प्रश्न गर्नेहरूलाई पागलखानामा हाल भने होइन, नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारीलाई पागलखानामा हालेको र डाक्टरले यो पागल छैन भनेर भनेपछि डाक्टरहरूले नै यो पागलै छैन, कसरी पागल भन्ने भन्नु पऱ्यो कि परेन त। अब यस्ता कुराहरू छन् नि त, उनीहरूलाई चाहिँ म चाहिँ यस्ता प्रश्न गर्नेहरू किन चाहिँ हाम्रो छोरालाई मारेको भनेर अन्त फलानालाई किन मारेको, त्यो निर्दोष मान्छेलाई।
किन मारेको भनेर समाजले जनताले जब यो प्रश्न गर्यो भने त्यसलाई लगेर पागलखानामा हाल्ने हो। अनि नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीलाई चाहिँ के अरे अड्डासार गर्दै अड्डासार गर्दै गर्दै लैजाने। भनौँ न यहाँबाट चाहिँ गोर्खा जान पऱ्यो भने 10 दिन लगाएर लैजाने, चौकी चौकी हुँदै चौकी चौकी हुँदै दुःख दिने सताउने हिसाबले अड्डासार गर्दै यहाँबाट गोर्खा जाँदालाई अड्डासार गरेर लानुपर्छ होइन। अब त्यसरी चाहिँ म चाहिँ त्यसरी अत्याचारमाथि अत्याचार, पीडितहरू झन् झन् अत्याचारमा पर्ने पीडितहरू जुन अब भनौँ न त्यो बेलाको चाहिँ म चाहिँ जुन परेका त्यो बेलाका चाहिँ हत्या हिंसा आतङ्कको चाहिँ मारमा परेका, हत्या माओवादी हिंसाको चपेटामा परेका पीडितहरू, दुःख पाएकाहरू, सताएकाहरू, रुवावासी गरेका, पिल्सेर बसेकाहरू, त्यो पीडितहरूले अहिले हेर्नुहोस् त 63 सालदेखि कराकरै छन्, कराकरै छन्। त्यो पीडितहरूलाई न्याकै न्याकै छ पीडितहरूलाई, पीडकहरू चाहिँ शासक बसिरहेका छन्, सभामुख भइरहेका छन्। त्यो अर्जुन लामाको चाहिँ हत्याको चाहिँ सभामुख भइरहेका छन्। अब यसरी चाहिँ म चाहिँ हाक्का हाक्की हत्या गर्ने, स्वास्नीको अगाडि लोग्नेलाई मारेको छ, परिवार उनीहरूकै चाहिँ परिवारको चाहिँ सँग भएको सुतिरहेको मान्छेलाई घरमुलीलाई परिवार उसको स्वास्नी केटाकेटीको अगाडि आँगनमा ल्याएर घिडी घिडी मारेको छ, हत्या गरेको छ। यस्ताहरू अहिले शासन चलाइरहेका छन्। यस्ताहरू यी हिंसकहरू जम्मै हत्याराहरू जम्मै यिनीहरू चाहिँ म चाहिँ हाक्का हाक्की हत्या गर्ने, हत्या भने सामान्य हो यिनीहरूको लागि। त्यसरी गर्नेहरू हत्याराहरू नै शासन चलाइराखेको अहिले शासन उनीहरूको हातमा छ, उनीहरूले शासन चलाएका छन्, भ्रष्टाचारीहरूले शासन गरेका छन्, राष्ट्रमा ब्रह्म लुट गर्नेहरूले शासन चलाएका छन्, अपराधीहरू मिलेर शासन चलाएका छन् र देशघातीहरू राष्ट्रघातीहरूले मिलेर शासन चलाएका छन् र चाहिँ विदेशी शक्तिका एजेन्टहरू बनेकाहरू पनि यसरी शासन चलाएका छन्। ती सबै मिलेर अहिले चलिरहेको शासन हो। त्यस्तो शासनमा हेमा श्रेष्ठ बिचरा ऊ आफै पनि लोग्नेबाट, लोग्ने आफै क्रूर रहेछ, उसको लोग्ने आफै पनि दुष्ट रहेछ, ऊ लोग्नेबाट नि पीडित भएको चाहिँ हेमा श्रेष्ठले अब के भयो त भने माला शाहको चाहिँ केसमा, माला शाहको केसमा अब यो माला शाह जो चाहिँ हेमन्त खत्री, यो चाहिँ पूर्व जर्नेल, आर्मीको पूर्व जर्नेल भनौँ न, यो आजभन्दा 21-22 वर्ष अगाडिदेखि 21-22 वर्षसम्म नङ मासु भएर बसेको माला शाहसँग पति पत्नी भएर सन्तान पनि भएको माला शाहसँग त्यो हेमन्त खत्रीको अब अहिले चाहिँ म चाहिँ अब अहिले भनौँ न अहिले पूर्व जर्नेल भयो। अब अहिले एउटा चाहिँ म चाहिँ उसलाई के लाग्यो मनमा ल भनेर एक्कासी चाहिँ निस्की भनेर घरबाट चाहिँ किक आउट गरेर घचेडेर निकालिदिएर अहिले फुटपाथको बास भइरहेको छ माला शाहको। त्यो उनको पीडामा छटपटिरहेको चाहिँ माला शाह फुटपाथको बास बनाइदियो उसँग, उसको चाहिँ म चाहिँ त्यो हेमन्त खत्री पूर्व जर्नेलले भनेपछि अब उनको रुवावासी सुन्न नसकेर, त्यो माला शाहको चाहिँ रुवावासी सुन्न नसकेर 21-22 वर्ष चाहिँ म चाहिँ नङ मासुको सम्बन्ध पति पत्नी भएर बसेको माला शाहलाई एक्कासी चाहिँ उसलाई चाहिँ म उसलाई आज यसलाई हटाइदिउँ भन्ने मन लाग्यो भनेर चाहिँ किक आउट गरिदियो, लत्याएर निकालिदियो, फालिदियो भनौँ न, फालिदियो। अनि बाहिर आएर चाहिँ फुटपाथमा चाहिँ रोइरहेको मान्छे माला शाह त्यो देख्न नसकेर यी चाहिँ हेमा श्रेष्ठ लगायतका केही महिलाहरूले त्यो पीडा, त्यो आँसु, त्यो दुःख, त्यो पिल्सिएको त्यो चाहिँ उनलाई चाहिँ म चाहिँ जिन्दगी नै बर्बाद भयो नि उनको त। त्यत्रो जिन्दगी उनी चाहिँ म चाहिँ 21-22 वर्षदेखि अब त्यो उनीसँग उसको चाहिँ पत्नी भएर बसेर अहिले आएर फालिदिइराखेको छ। अनि त्यसपछि यो बारेमा यत्रो चाहिँ म चाहिँ आफै पनि पीडित, फेरि हेमा श्रेष्ठ आफै पनि पीडित, अति पीडित महिलाहरूले अब तिनीहरूले होइन हामी चाहिँ म चाहिँ हामीले पनि अब कमसेकम अरूको पीडामा पनि हामीले सकेका गर्नुपर्छ भनेर चाहिँ उनीहरू त्यहाँनिर चाहिँ फेरि फोन गरेर समय लिएर गएका त्यो हेमन्त खत्री भन्ने त्यो पूर्व जर्नेलको चाहिँ तपाईँहरूसँग हामी अलिकति यस विषयमा अलिकति कुरा गरौँ भनेर चाहिँ आएको। यस विषयमा अब यो चाहिँ देख्न सकिएन, त्यस हुनाले भनेर फोन गरेर गएका मान्छे घरमा गएर त्यहाँ बसेका छन्, सोफामा बसेका मात्रै छ। उसले त पुलिस मगाइसकेको छ, पुलिसको टोली मगाइसकेको छ र पुलिस आएर आउनासाथ कुरै नबुझिकन आउनासाथ गट्ट सबभन्दा पहिले चाहिँ म त्यो के अरे क्यामेरा भएका मान्छे देख्न सक्यो, क्यामेरा भएका मान्छेबाट भागिहाल, क्यामेरा भएको मान्छे चाहिँ देख्नै नहुने भाव भगाइहाल्नु पर्ने पुलिस भनेपछि क्यामेरा भएको मान्छेलाई को भगाउँछ, कसले क्यामेरा भएको मान्छेलाई भगाउँछ भनेदेखि जसको चाहिँ भित्र चाहिँ कालो करतुत छ, भित्रभित्र चाहिँ दबाउनु पर्ने, लुकाउनु पर्ने, जनताको माझमा चाहिँ देखाउन नआउने भित्री भित्री करतुतहरू गरेका काला करतुतहरू गर्नेहरू क्यामेराको अगाडि सामना गर्न सक्दैन। त्यसो हुनाले क्यामेरालाई पहिले हटाए, त्यहाँ क्यामेरालाई पहिले हटाएछ हेर्नुहोस्। अनि हटाएपछि अनि ती महिलाहरूलाई हट यहाँबाट भागिहाल भागिहाल भनेर त्यसरी चाहिँ आदेश गरेको अब सबै थाहा छ। त्यहाँबाट गर्न साथ उनीहरू जुरुक्क उठेर हिँडी पनि हाले, हिँडिहालेपछि फेरि हट भट भाग भाग भन्दै यसरी कराइरहेको पनि सुनिन्छ। भाग ती महिलाहरू चाहिँ म चाहिँ त्यो झन् फटाफट भागिरहेछन्। अनि ऊ चाहिँ पछाडिबाट फेरि यति लामो चाहिँ म चाहिँ लाठो लिएर आयो कुद्दै, त्यो देवीप्रसाद पौडेल भन्ने इन्सपेक्टर कुद्दै आएर अब अरू त अलिकति दौडिहाले, अरू त दौडिहाले। अब त्यो घरको कम्पाउन्ड पनि अब चाहिँ अलिकति परै रहेछ, घर अलिक पछाडि नै रहेछ, घरको कम्पाउन्ड गेटसम्म आउनलाई पनि त्यहाँनिर लाग्दो रहेछ चाहिँ 1 मिनट जस्तो लाग्ने रहेछ त्यहाँ। अब त्यहाँसम्म चाहिँ म अरू त कुदिहाले, मेन गेटतिर चाहिँ बाहिरतिर कुदिहाले, निस्किहाले। अब यो चाहिँ यो हेमा श्रेष्ठ के भयो भने आफै पनि बिचरा चाहिँ त्यो लोग्ने अत्यन्त क्रूर दुष्ट लोग्नेबाट चाहिँ पीडित सताइएकी, चाहिँ पोषण नपुगेकी, 10 महिनाको बच्चा बोकेकी, 10 महिनाको बच्चा बोकिराखेको छ, यसरी बोकिराखेको छ, बोकिराखेकी पातली पातली च्यासी हेमा श्रेष्ठलाई त पछाडिबाट हान, त्यसैलाई भेट्यो त्यसलाई हान्न थाल्यो, हान्या छ हान्या छ लाठोले, जम्मै त्यो भिडियोमा देखिन्छ, जम्मै लाठोले हान्या छ। ऊ कक्रा कुक्रुक पर्छ फेरि हान्छ, लखेटी लखेटी हान्छ, ऊ कक्रा कुक्रुक पर्छ हान्या खप्न नसकेर थचक्कै पर्छ, फेरि उठेर जान्छ। अब गइरहेको मान्छे भागभन्दा भागिरहेको मान्छे, निस्कभन्दा निस्किरहेको मान्छेलाई परबाट लखेट्दै आएको छ, उहाँबाट दौडिँदै आएर हानेको छ, दौडिँदै आएर हानेको छ। कतिसम्म क्रूर, कतिसम्म त्यो राक्षसहरू के राक्षसहरूले चलाएको नरपिचासहरू, शासकहरू चाहिँ नरपिचास छन्, भ्रष्टाचारी छन्, जम्मै ब्रह्म लुट गर्नेहरू छन्, राष्ट्रघातीहरू छन्, विदेशी शक्तिका एजेन्ट बनेकाहरू छन्, विदेशी शक्ति सामु लम्पसार पर्नेहरू छन्, राष्ट्र विखण्डन गर्ने, जनतामा चाहिँ एउटा चाहिँ भाँड भैलो मचाउने, भ्रम र भ्रान्ति छर्ने, भ्रम र भ्रान्ति छरेर जनतालाई भ्रम र भ्रान्तिमा अल्मल्याउनेहरू, अल्मल्याउने र आफू चाहिँ नि ब्रह्म लुट गर्नेहरू, यसरी हत्याराहरू, हिंस्रकहरू र चाहिँ म चाहिँ अपराधीहरू र ब्रह्म लुट गर्ने भ्रष्टाचारीहरू र विदेशी शक्तिका एजेन्ट बनेकाहरूले यो चाहिँ शासन चलाइरहेको अवस्थामा जम्मै अब देवीप्रसाद पौडेलहरू उत्पत्ति हुनु, उनीहरू जम्मै उनी यस्तोमा चाहिँ त्यही देवीप्रसाद पौडेलकै खाँचो हुन्छ, देवीप्रसाद पौडेलहरू हुनु स्वाभाविक हो। यो चाहिँ अब त्यति मात्रै होइन, अझ के गरेर थाहा छ, त्यति गरिसकेपछि अब यो कुरा चाहिँ जब यो कुरा उसलाई चाहिँ हेमा श्रेष्ठले यो कुरा बाहिर ल्याउले रे भनेर त्यो देवीप्रसाद पौडेलले त्यसलाई लगेर थुन्यो, हेमा श्रेष्ठलाई थुनेर राखेको थियो। पछि अब यो भाइरल भयो, यो भिडियो एउटा भाइले खिचेको छ, एउटा भाइले भाइरल यो भिडियो खिचेर पाएको हुनाले भाइरल भयो, त्यो पुरै देश विदेशका सम्पूर्ण नेपालीहरू कराउन थालेपछि अहिले छोड्न चाहिँ हेमा श्रेष्ठलाई छोड्यो, तर तारिखमा छोडेको छ अझै पनि। भनेपछि पीडितहरूलाई अझै याक्ने, पीडितहरूलाई नै याक्ने, पीडकहरू चाहिँ नि हालिमुहाली हुने। तपाईँको चाहिँ यो 13 वर्षदेखि हामी हेरिरहेछौँ, यो अहिले 13 वर्षदेखि जुन चाहिँ वास्तवमा चाहिँ माओवादीको चाहिँ त्यो हिंसै हिंसा, अनावश्यक हिंसा, निर्दोष मान्छेहरू मारेका हत्या, हिंसा, आतङ्क मात्रैको 10 वर्षका पीडितहरूले न्याय माग्दै कराएको कराइ छन् पीडितहरूले। अनि त्यो बेलाका चाहिँ पीडितहरूले त्यो 10 वर्ष उनीहरूका हत्या, हिंसा, आतङ्क पीडितहरूले माओवादीका हत्या हिंसाको काल थियो, त्यसकोबाट चाहिँ पीडितहरूले चाहिँ अहिले अब न्याय माग्दैछन्, कराइराखेका छन्। तर के छ त अहिले पीडितहरूलाई अहिले पनि याकिराखेका छ, पीडितहरूलाई नै याकिराखेका छ, किनभने पीडकहरू चाहिँ म चाहिँ शासनमा छन्, उनीहरू नै शासनमा छन् र उनीहरू शासनमा हुनुन्जेलसम्म यो चाहिँ एउटा चाहिँ के छ भन्नाले यो यिनीहरू अमानुषहरू, राक्षसहरू, नरपिचासहरू, अपराधीहरू, अब यो ब्रह्म लुट गर्नेहरू, यो भ्रष्टाचार गर्नेहरू, देश भक्षण, राष्ट्र भक्षण गर्नेहरू, विदेशी शक्तिका एजेन्ट, यिनीहरू मिलेर शासन चलाउन्जेलसम्म यहाँ न्यायको सम्भावना छैन। उनीहरूमा विवेक हुँदै हुँदैन, संवेदनशीलता हुँदै हुँदैन। उनीहरू पनि मानवीय भयो भने, उनीहरू पनि विवेकशील भयो भने, उनीहरू पनि न्याय मनचित्तका भयो भनेदेखि त अनि त्यसपछि उनीहरूलाई त हामीले अनि त्यहाँबाट उनीहरूलाई हामीले अमानुष किन भन्नु, अमानवीय किन भन्नु, क्रूर किन भन्नु, अनि हिंस्र किन भन्नु? वास्तवमा चाहिँ त्यसले गर्दाखेरिमा अहिले उनीहरू जे हुन् उनीहरूले चाहिँ आफ्नो चाहिँ म चाहिँ स्वरूप यहाँ देखाएका हुन्। उनीहरू हिंस्रक हुन् र हिंसालाई नै साथ दिइरहेका छन्। अझै चाहिँ यो देशले अब यिनीहरूको चाहिँ म चाहिँ यस्ता हिंस्रकहरू, अपराधीहरूकै चाहिँ म चाहिँ हालिमुहाली बिहोर्नु पर्ने यो राष्ट्रको दुर्भाग्य हो।
जुन हेमा श्रेष्ठ र माला शाहीले चाहिँ न्याय पाउन्, न्यायको दिलाउन् सबैजनाले र त्यस्ता जुन कुटपिट गर्ने प्रहरीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्दै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ र जति पनि हाम्रो अनलाइनमा हेरिराख्नु भएको छ दर्शकबिनहरूको लागि चाहिँ के भन्नुहुन्छ?
होइन, अब यो दर्शकहरू कमसेकम म चाहिँ के छ भने दर्शकहरूप्रति चाहिँ म किन नमन गर्छु भने कमसेकम यो चाहिँ एउटा भाइले त्यति खिच्नु भ्याएछ अलिकति भने पनि, जब कि सुरुमा त्यो देवीप्रसाद पौडेलले सुरुमा जाँदा जाँदै क्यामेरा लिएका मान्छेहरूले सबलाई।
लखेटेको हो त्यसले। तैपनि एउटा भाइले मोबाइलबाट खिचेको होला, खिच्न भ्यायो र यति चाहिँ जुन आयो बाहिर आयो, आएपछि चाहिँ म चाहिँ पुरा नेपालीहरू चाहिँ देशभित्र रहेका नेपालीहरूदेखि लिएर बाहिर बाहिर विदेशमा भएका नेपालीहरूले समेत यसमा आवाज उठाइराख्नु भएको छ, चर्को आवाज उठाइरहनु भएको छ। यसले मलाई एउटा आशा के जगाएका छ भने हामी नेपालीहरू अहिले पनि न्यायको पक्षमा, अन्यायको विरुद्धमा, अब चाहिँ पीडितलाई चाहिँ कसरी आँसु पुछ्ने, कसरी न्याय दिलाउने भन्ने सम्बन्धमा अलिकति चाहिँ अझै पनि हाम्रो चाहिँ हामी नेपालीहरू अझै पनि विवेकशील रहेछौँ भन्ने चाहिँ जनाउँछ। र यो विवेकशीलता, यो न्याय प्रेम, न्यायको प्रेम, न्याय पाओस् भन्ने चाहिँ कामना, यो संवेदनशीलता, यो मानवीय भावना जुन चाहिँ छ, यसले गर्दाखेरिमा म आशावादी छु र यो अझै पनि हामी मानवीय हुँदै जाउँ, यसै म सबैलाई चाहिँ आह्वान गर्छु, अनुरोध गर्छु र श्रोता दर्शकहरूलाई नमन गर्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।